नमस्कार, म अनुप कँडेल। आज मैले तपाईहरुलाई मेरो युट्युब च्यानल मार्फत कक्षा 8 मा अध्ययनरत विद्यार्थीका लागि साइन्स सब्जेक्टबाट हिट लेसन लिएर आएको छु, जसमा आज हामी टेम्परेचर स्केल सम्बन्धी न्युमेरिकल गर्दैछौँ। जुन टेम्परेचर स्केल भन्ने बित्तिकै हामीलाई सेल्सियस हामीले जान्नै पर्छ, हामीलाई केल्भिन चाहियो र फरेनहाइट। हामी तीनटा स्केलको बारेमा डिस्कस गर्छौँ र त्यसको केही न्युमेरिकल गर्छौँ, जुन बेसिक लेभलमा म्याक्सिमम सोधिने क्वेसन पनि हो। त्यस सम्बन्धी आज हामी न्युमेरिकल गर्दैछौँ। अब भने मैले यो क्लासलाई स्टार्ट गर्न चाहे। आशा छ तपाईँहरूले यो भिडियोलाई अन्तिम तक हेरेर पुरा साथ दिनुहुनेछ। अब हामी आजको क्लासतिर जाँदैछौँ। अब भने टेम्परेचर स्केलमा मैले भनिसकेको छु, एउटा छ हाम्रो सेन्टिग्रेड स्केल रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो एउटा सेन्टिग्रेड, अर्को फरेनहाइट। सरी, थोरै यहाँ स्पेलिङ रङ भएको छ, फरेनहाइट स्केल, त्यसै गरी केल्भिन स्केल। यो तीनटा स्केल रहेका छन्, सेन्टिग्रेड स्केल, फरेनहाइट स्केल र केल्भिन स्केल। जस्तो म यहाँ फर्मुला पनि लेख्दैछु, त्यसैसँग रिलेटेड हामी न्युमेरिकल गर्छौँ। फर्मुला के रहेको छ भन्दा C minus 0 upon 100 is equal to F minus 32 upon 180 is equal to K minus 273 upon 100। यो न्युमेरिकल, यस सम्बन्धी हामी न्युमेरिकल गर्दैछौँ। अब भने मैले न्युमेरिकलका के क्वेसनहरू यहाँ लेख्दैछु, जुन हामीले आज त्यसको सोल्युसन गर्दैछौँ। अब भने हामीसित यो फर्मुला रहेको छ, C minus 0 is equal to 1 upon 100 is equal to F minus 32 upon 180 is equal to K minus 273 upon 100। अब भने हामीलाई के छ भन्दा सेल्सियसलाई फरेनहाइटमा चेन्ज गर्न, त्यसको लागि हामी यो दुईटा मात्रै युज गर्छौँ। म तपाईँहरूलाई यहाँ सोल्युसन गरेर देखाउँछु, तपाईँले सहज तरिकाले बुझ्नुहुन्छ। यहाँ हामीलाई थाहा छ, we know C minus 0 upon 100 is equal to F minus 32 upon, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, तिनवटा छ तर दुईटा युज भएको छ, किन भन्दा हामीलाई सेल्सियसबाट फरेनहाइटमा चेन्ज गर्न, त्यही कारणले गर्दा हामीले यो दुईटा मात्रै सेल्सियस र फरेनहाइट मात्रै युज गरेको हो। यहाँ हाम्रो त्यही भएका कारणले हो। अरू सी माइनस 0 हाम्रो सी नै हुन्छ, upon 100 is equal to F minus 32 upon 180। और हाम्रो 30 डिग्री सेल्सियस छ भनेपछि हामीलाई 30 डिग्री दिएको छ सेल्सियस अपन हामीले 30 भ्यालु हालेका हौँ, त्यसमा minus 32 upon 180। अब हामी यसलाई क्रस मल्टिपल गर्दैछौँ, 30 into 180 upon 100 is equal to F minus 32। 0 0 cancel भएको छ, यसको नि यो क्यान्सल। 18 3 जा 54 is equal to F minus 32 or 54 plus 32 is equal to F or F is equal to हाम्रो 86, हाम्रो 86 आएको छ। Therefore 30 degree Celsius is equal to 86 degree Fahrenheit। यसरी तपाईँहरूले यसलाई सजिलै यसको सोल्युसन गर्न सक्नुहुन्छ। आशा छ अब आशा तपाईँहरूले यसलाई बुझ्नुभयो। अब भने हामी अर्को क्वेसनतिर जाँदैछौँ। त्यसै गरी अब हामी सेकेन्ड क्वेसनतिर जाँदैछौँ, जसमा हामीलाई 96.6 degree Fahrenheit into Celsius। अब हामीलाई फरेनहाइटदेखि सेल्सियसमा चेन्ज गर्न भनेको छ। त्यसको लागि हामी यो फरेनहाइट अगाडि लिन्छौँ र सेल्सियस पछाडि लिन्छौँ, किनभने हामीलाई सुरुमा टेम्परेचर स्केल फरेनहाइट छ, त्यही कारणले गर्दा फरेनहाइट स्केल अगाडि हुन्छ, सेल्सियस पछाडि लिन्छौँ हामी। यो We know हाम्रो के छ भन्दा F minus 32 upon 180 is equal to C minus 0 upon 100। यो हाम्रो फर्मुला रहेको छ। हामीलाई फरेनहाइट स्केल कति दिएको छ? 98.6 दिएको छ, minus 32 upon 180 is equal to C upon 100। Or हाम्रो सबट्र्याक्ट गर्दा 98.6 minus 32 66.6, cross multiple गर्दा into 100 upon 180 is equal to C, or C is equal to divide 180 गर्दा हाम्रो 37 आएको छ। देयरफर हाम्रो 98.6 degree Fahrenheit is equal to 37 degree Celsius आएको छ। यसरी हामीले फरेनहाइट स्केललाई सेन्टिग्रेड स्केलमा सजिलै चेन्ज गर्न सक्छौँ। अब हामी भने केल्भिन स्केलको पनि एउटा सोल्युसन गर्दैछौँ, त्यस सम्बन्धी अब हामी जाँदैछौँ। यसै गरी तेस्रो क्वेसन रहेको छ, convert 100 Kelvin into Celsius scale. अब हामीलाई केल्भिन स्केलबाट सेल्सियस स्केलमा कन्भर्ट गर्न छ, यो हामी गर्दैछौँ। त्यसको लागि हामी केल्भिन स्केललाई अगाडि लिन्छौँ, त्यसपछि सेल्सियस स्केललाई पछाडि लिन्छौँ। Here we know, हामीलाई के थाहा छ भन्दा K minus 273 upon 100 is equal to C minus 0 upon 100, यो फर्मुला अनुसार हाम्रो। त्यसमै हामीले के भनेको कति दिएको छ भन्दा 100 minus 273 upon 100 is equal to C upon 100। और यो हाम्रो सबट्र्याक्ट गर्दा minus 173, minus 173, यो क्रस मल्टिपल गर्दा इन्टु 100 अपन हाम्रो 100 नै छ, is equal to C. और हामीले सीलाई अगाडि लिन्छौँ, 100 100 क्रस भएको छ, minus 173। Therefore 100 K is equal to minus 173 degree scale. यसरी हामीले केल्भिन स्केललाई सेल्सियस स्केलमा पनि सजिलै चेन्ज गर्न सक्छौँ। अब भने हामी अर्को क्वेसनतिर जाँदैछौँ। अब भने हाम्रो फोर्थ क्वेसन रहेको छ, यो अलि ल्याङ्ग्वेज बेसमा रहेको छ यो question. At what temperature do the centigrade and the Fahrenheit thermometer show the equal temperature? कति बेला सेन्टिग्रेड स्केल र फरेनहाइट स्केल इक्वल हुन्छ, यो हामीलाई प्रुभ गर्न छ। यो हामीले यही कन्डिसनलाई युज गरेर प्रुभ गर्न यहाँ हामीलाई भनिएको छ। यसैलाई हामी प्रुभ गर्दैछौँ कुन कति टेम्परेचरमा यो इक्वल हुन्छ, त्यसको हामी अब न्युमेरिकल गर्न गइरहेका छौँ। Here we have, हामीलाई सेन्टिग्रेड स्केल भनेपछि हामीलाई थाहा फर्मुला अनुसार C minus 0 upon 100 र फरेनहाइट भनिएको छ भनेपछि F minus 32 upon 180। हाम्रो फर्मुला के रहेको छ भन्दा सेन्टिग्रेड र फरेनहाइटलाई बराबर गराउँछ, त्यसको कारणले हामीले C minus 0 upon 100 is equal to F minus 32 upon 180, यो हाम्रो फर्मुला, हामीले फर्मुला युज गरेका छौँ। हामीले 0 0लाई कट गरिदिन्छौँ, त्यसपछि हामीले C upon 10 is equal to F minus, यो हामीले कट नगर्दा हुन्थ्यो, सहज हुन्छ, त्यही भएर हामीले कट गरेका। अब हामीले के मान्छौँ भन्दा now we assume, हामीले मानेको लेट भन्दा नि हुन्छ, we assume that C is equal to F is equal to X, हामीले एक्स लेट गरेका छौँ उनीहरूलाई, त्यही भएर सी को ठाउँमा हामीले यता लेख्न चाहे X upon 10 is equal to F को ठाउँमा पनि हामीले सीलाई नि यक्स, एफलाई नि यक्स मानेका छौँ, त्यही भएर X minus 32 upon 18 or cross multiple हुन्छ यो, हामीले यसलाई क्रस गरेका छौँ, त्यही भएर 18x भएको छ, यो उता हामीले दिन्छौँ 10x minus यो पनि cross, or 18x is equal to 10x minus 320। यो हाम्रो आएको छ। अब हामीले 18x minus 10x is equal to minus 320 भनेपछि यो 8x भयो is equal to minus 320 or x is equal to minus 320 upon 8 or x is equal to minus 40. Therefore, minus 40 degree Celsius is equal to minus 40 degree Fahrenheit. यो हाम्रो hence proved. Minus 40 मा हाम्रो minus 40 degree Celsius र minus 40 degree Fahrenheit equal हुन्छ, त्यही भएर यो नै हाम्रो एन्सर रहेको छ। यसरी हामीले यसलाई प्रुभ गर्न सक्छौँ। आशा छ तपाईँहरूले यो इक्वलाइजेसनवाला क्वेसन पनि बुझ्नुभयो। यस्ता क्वेसनहरू तपाईँलाई इक्जाममा बारम्बार सोधिरहन्छ, त्यही भएर यस्ता क्वेसनहरूमा तपाईँले पनि ध्यान दिनुहोला र तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो समयमा घरमै बसेर। अब मैले तपाईँहरूलाई केही टास्कहरू दिँदैछु जुन तपाईँहरूले यो समयमा गर्न सक्नुहुन्छ र तपाईँहरूलाई केही क्वेसनहरू अप्ठ्यारो लागेको छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर सजिलै अनुप कँडेल च्यानलमा गएर हामीलाई क्वेसन सोध्न पनि सक्नुहुन्छ। म तपाईँहरूलाई केही क्वेसनहरू दिँदैछु। यस्तै गरी आजको हामीले न्युमेरिकल पोर्सनको क्लास हिट टपिकबाट कम्प्लिट गरिसकेका छौँ। अब मैले तपाईँहरूलाई केही आज सिकेका कुराहरू के सिक्नुभयो त्यसको लागि मैले तपाईँहरूलाई केही एसाइनमेन्ट दिएको छु जुन तपाईँले यो समयमा घरमै बसेर गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले मेरो एन्सर रङ छ कि राइट छ भनेर चेक गर्नको लागि हाम्रो युट्युब च्यानलमा गएर, मेरो युट्युब च्यानल अनुप कँडेल युट्युब च्यानलमा गएर कमेन्ट बक्समा यी सोल्युसनहरू राख्न पनि सक्नुहुन्छ, जुन हामीले हेरेर तपाईँहरूलाई फेरि फिडब्याक पनि दिन सक्छौँ। सुरुमा क्वेसन रहेको छ convert 270 degree Kelvin into Celsius scale. यसैलाई युज गरेर तपाईँले आजको न्युमेरिकल गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ convert 100 degree Celsius into Kelvin scale र तेस्रो नम्बरमा के छ भन्दा convert 212 degree Fahrenheit into Celsius scale. अवश्य पनि तपाईँले आजको क्लास सहज तरिकाले बुझ्नुभयो होला र यी क्वेसनहरू पनि तपाईँले सल्भ गरेर हामीहरूलाई पनि केही हौसला मिल्नेछ भन्ने हाम्रो आशा रहेको छ। साथै यो क्लासमा तपाईँ नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट साथै सब्सक्राइब गर्न नभुल्नुहोला र माथि रहेको अल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यति भन्दै आजको क्लास यहीँ समाप्त भएको छ। आउँदो दिनहरूमा पनि तपाईँहरूलाई यस्तै एजुकेसन बेस्ड क्लासेसहरू हामी लिएर आउनेछौँ, साथै तपाईँहरूलाई केही टिप्स पनि दिने कोसिस गर्नेछौँ। यति भन्दै म अनुप कँडेल बिदा हुन्छु। हस्त, धन्यवाद।